नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ म दिउँसोको 4 बजीदेखि भ्लग स्टार्ट गर्दैछु होइन, यतिकै ऱ्यान्डम भ्लग हो। अनि यहाँ चाहिँ म भर्खर मैले कुखुरालाई चामल दिएँ। हाम्रो घरको माउ चाहिँ यो हो, चारवटा कतिवटा चारवटा चल्ला लिएर हिँडिरहेको छ। अनि अरू चाहिँ 5वटा त उयो थियो होइन, पोथी र भाले थियो उयो यत्रो यत्रो। अनि आज चाहिँ भाइले काट्यो कि एउटा भाले यहाँनिर कालो काटिरहेको छ। मतलब यो घरको कुखुरा काट्नु त काट्यो, तर म चाहिँ मलाई दिउँसो हेमनले बनाएर राख्नु भएको छ, हेमन र भाइले खानुभयो। म चाहिँ एक दुईवटा पिस मात्रै खाएँ होइन, झोल चाहिँ खाइनँ मैले। ल्या के हो के चाहिँ भाइ यसको टाउको चाहिँ नकाटिरहेछ नि, के खाले काट्यो। अनि त्यहाँदेखि चाहिँ मैले एक दुईवटा पिस खाएँ, झोल खाइनँ होइन, किनकि डर लाग्यो क्या। किनकि अझै पनि के अरे अब मलाई मान्छेहरूले तपाईँ नखानु मुख बार एक दुई दिन भन्दैछ कि अझै, त्यही भएर मुखै बार्दैछु म। तर हिजो चाहिँ मैले पोल्ट्रीको चाहिँ एकदम सेम चिकन जस्तै बनाएर, मलाई घरकै कुखुरा जस्तै बनाएर चाहिँ अब त्यसलाई चाहिँ ज्वानो र अलिकति उयो के अरे लसुन अदुवा अनि प्याज हालेर चाहिँ एकदम झोल बनाएर खाएको थिएँ होइन। त्यो खाएर चाहिँ अनि मजाले रातभरि म नानीले त्यही दुध खायो क्या मेरो, मजाले आयो। अनि यहाँ हेर्नु न हाम्रो घरमा चाहिँ टाढा टमाटरहरू पाकिरहेछ होइन, सानो खालको टमाटर कति यहाँ भित्रभित्र पनि कति पाकिरहेछ। अगर म ठिक भएको भए त नि यस्तो मैले अचार बनाउँथेँ कि यस्तो मिठो हुन्छ यसको अचार। मजाले पुदिनाको पत्ता अनि त्यहाँदेखि यस्तो यो अनि खोर्सानी अनि नुन हालेर चाहिँ मजाले पिसेर चाहिँ नि अचार चाहिँ यस्तो मिठो हुन्छ। मुखमा पानी आयो भन्दा भन्दा, तर के गर्नु खानु हुँदैन अमिलो होइन। भित्र पनि कति पाकिरहेछ भित्रभित्र झन्, यहाँ हेर्नु उतै। यहाँ चाहिँ भयो त्यहाँदेखि इस्कुसको मुन्टा पनि रोपेको रहेछ होइन, ए इस्कुसको बोट मुन्टा भन्नु आएछ। अनि फिलहाल त हाम्रो घरमा चाहिँ त्यस्तै छ होइन। हाम्रो भाइ चाहिँ पुरा यो रडीहरू पनि रोपिरहेको छ भुइँ भुइँमै यति यस्तो। हाम्रो भाइको यही काम छ अरे, घरमा बस्यो यस्तो चिजहरू रोप्यो उयो गर्यो होइन। अनि आज त फेरि हिजो कस्तो पानी पऱ्यो त्यहाँ, म हावा हुन्डी आएर फेरि आज पनि त्यस्तै दिन भएछ, एकदम कालो कालो बादल हो। अनि म चाहिँ भन्दै थिएँ कि यसमा के कुद्यौ, अनि म चाहिँ भन्दै थिएँ कि म भ्लगमा कि कस्तो बहिनीहरू सेल्फी के भन्छ के अरे बहिनीहरू सुत्केरीमा रिले हेर्नु नआएको भन्दै थिएँ होइन। अनि मेरो आउँछ के अरे मेरो त खास गरी प्लान त के थियो भन्दाखेरि चाहिँ म त बहिनी आएर, मेरो कान्छी बहिनी आउनु रहेछ 24 तारिक, कान्छी बहिनी आएर अनि मात्रै आउँछु, के कुद्छ हौ, अनि आउँछु भन्ने त मेरो प्लान थियो होइन। तर त्यस्तै सिचुएसन भयो, त्यही भएर म छिटो आउनु पऱ्यो। अनि त्यही भएर चाहिँ अब घरमा कोही छैन, म हेमन भाइ मात्रै छु होइन। अनि के भन्छ उयो, अनि त आज चाहिँ मेरो माइली बहिनी आउनुहोस् होइन, माइली बहिनी पनि अब आउँथ्यो आउँछ होइन, अब त्यो भएर आज नै आउँदैछ। आज के बार हो, आज शुक्रबार हो। अनि नानीको एक दुई दिन छुट्टी छ अरे स्कुल, त्यही भएर चाहिँ आज आउँदैछ, फेरि फर्किहाल्छ। अब उसको पनि नानी स्कुल जान्छ, त्यही भएर चाहिँ अब उता हेरोस् कि यता मलाई हेरोस् होइन, त्यही भएर चाहिँ त्यस्तो कुरोकानी चाहिँ होइन। तर मेरो कान्छी बहिनी चाहिँ आउँदैछ,
तपाईँको फोन कहाँ छ?
त्यहीँ छ होइन।
एन्ड्रोइड।
ऊ किन
फोन चाहिएन क्या हो तपाईँलाई? जहाँ पाए त्यहीँ फोन राखिदिनुहुन्छ।
हेलो भन्नु,
हेलो एभ्रिवान, सबैजनालाई good afternoon, good evening.
म खास म
कति बज्यो?
चारो
4 बजेर। त्यस्तो गुड आफ्टरनुन त
मैले खास गरी चाहिँ नि फोन लिएर चाहिँ बाथरुम जानु आँटेको थिएँ कि, फेरि अचानक यो के अरे मनमा आयो कि ए भ्लग गर्छु भनेर, त्यही भएर चाहिँ उयो भएको क्या, मैले बाथरुम जानु पनि बिर्सेँ। अब जान्छु। किन मेरो फोन चाहिँ?
यतिखेर कहाँ पुग्यो भनेर सोध्नु लाग्यो।
ए साली आउँदैछ, अनि त्यहाँदेखि कहाँ पुग्यो भनेर सोध्नु लागि अरे त्यहाँनिर उसको फेभरेट साली आउँदैछ नि त, त्यही भएर। अहिले फिलहाल चाहिँ नानी चाहिँ सुतिरहेको छ मेरो। ए फेरि पानी पर्ने रहेछ अस्ति त म कस्तो डर लागेन नानी हो। म र हेमन चाहिँ साइड साइडमा एकपट्टि हेमन एकपट्टि म चाहिँ उयो के अरे नानीलाई बिचमा राखेर चाहिँ पोको पाइकन चाहिँ सुतेको भनौँ न, यस्तो बिजुली कडक होइन, यो बिजुली उयो भएको होइन। ए चारवटा चल भनेको पाँचवटा चल्लो रहेछ। यो भाले त कसको, यो भाले त हाम्रो होइन, तर फोन छैन।
लाग्दैछ।
अनि चाहिँ हेमन्त चाहिँ जब मेरो कान्छी बहिनी आउँछ 24 तारिकतिर, अनि त्यसको एक दुई दिन बाद चाहिँ हेमन्त जानुहुन्छ घर, घर भन्दा नि अब उता बाबासँग बिहार जानुहुन्छ होला होइन बुढा।
बिहार जान्छु, बिहार गाउँ।
त्यही हो। अनि फेरि आउनुहुन्छ, त्यस्तो हुन्छ अब। अनि हेमल चाहिँ काम छोडिदिनु भएको छ हो, आफ्नो तपाईँ काम छोड्नु भएको नि, काम छोडिदिनुहुन्छ। अनि आफ्नै अब केही सानो बिजनेस गर्नुहुन्छ अरे, नक्सलमा छोले भटुरेको दोकान खोल्नुहुन्छ अरे। साँच्ची हो, साँच्ची मजा गरेको होइन, त्यस्तै दोकान ठेला खोल्नुहुन्छ अरे।
अहिले हेर्दैछु छोले भटुरे खानु कि के गर्नु गर्नु।
मतलब बिजनेस, आफ्नै बिजनेस गर्नुहुन्छ अरे होइन, सानोदेखि स्टार्ट, एकदम एकैचोटि ठुलो होइन त्यस्तो होइन, अब एकदम सानोदेखि स्टार्ट गर्दैछ होइन, गर्छ अरे। अनि त्यहाँदेखि चाहिँ उयो गर्छु भन्दै थियो है। अब यहाँ बढीहरूमा, यहाँ घर छेउको बडीहरूमा यो मकै भएछ कि, मकै फलिरहेछ एक दुईवटा, अब एक दुईवटा माग्छु गएर अनि उसिनिकन खान्छु नि। किन हाँसेको? उठाएन तर सालीले
कति 3-4 पल्ट गरिसक्यो, उठाउँदैनौ।
गाडीमा होला नि त,
अँ के भयो त, म लिने आउँछु नि,
लिनु जान्छु।
सरी लिनु जान्छु। अरू सामान होइन नि त, जबडा त भइहाल्न सक्छ।
ठिकै भयो त नि, यो कुखुराको झोल बनाएर राखिरहेको छ, त्यही खान्छ अब आएर। आयो। अनि चाहिँ अब चाहिँ नानी सुतेको बेलामा चाहिँ सुतौँ भनेको थिएँ, निनै लागेन। किन भन्दाखेरि चाहिँ आज त म बिहानखेरि 9 बजीसम्म सुतेको थिएँ, त्यही भएर निन लागेको छैन। किनकि हिजो राति मलाई नानीहरूले सुतेन नि त बेसी कि, त्यही भएर चाहिँ चुङ्केको चुङ्कै गऱ्यो, निन्द्रामै चुङ्केको चुङ्कै गर्छ। अनि त्यो मलाई मेरो आँखा खोलिहाल्ने, अनि त्यही भएर चाहिँ रातभरि सुतेन। अनि बिहानखेरि चाहिँ मजाले सुतेर चाहिँ 9 बजीसम्म सुतेछु कि बिहानखेरि, अनि त्यही भएर चाहिँ निनै लागेको छैन आज मलाई। नत्यतिखेर म झ्याप झ्याप हुन्थेँ। यहाँ चाहिँ छ हाम्रो घर छेउको बडीहरूको गाई। फेरि के गरेको आमा छोरी? यहाँ के अरे गाईको लागि दाना पकिँदैछ। अनिसा, अनिसा भ्लग गर्दै आउँदैछु म। यहाँ चाहिँ हाम्रो पडोसीको राम्री बहिनी,
नदेखाउने मलाई लाज लाग्छ फेरि।
राम्री बहिनी, तर काम चाहिँ दाना चलाउने।
नदेखाउनु। म हेर्दिनँ, मलाई पुरा लाज लाग्छ भ्लगमा, कस्तो लाज लाग्छ भनेर।
अनुहार देखाइदिनुहोस् हजुरको, देखा न हौ त, देखा न हौ, यति राम्री छ, नजर लाग्छ भनेर नहेरेको।
अँ लाज लाग्छ साँच्चै साँच्चै पुरा लाज। मलाई अब म तपाईँको भ्लगमा हेर्दै मलाई पुरा लाज लाग्छ क्या, यस्तो हेर्छु कहिले कहिले
के को लाज? कोही कोही बेला त आफूलाई पनि यस्तो युट्युबमा हेर्न न।
लाज लाग्छ मलाई। नदेखाउनु न, भयो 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 भयो, नदेखाउनु।
दाना पकाउँदैछ यसको लागि। त्यहाँनिर यो जाउँ भनेको हौ मकै माग्नुको लागि बढीहरूमा
कहाँ कसको माग्नु न त्यो त उयो त भइसक्यो होला, छिपिरसक्यो होला यतिखेर।
कुरो नि त। आयो, यस्तै हो गाउँघरको कामकाजहरू चाहिँ। यो चाहिँ हाम्रो कुप होइन, कुपमा पानी पनि सुक्नु आँटेको छ। पानी पनि मैला न मैला आएको थियो हिजो त पाइपदेखि पनि, किनकि हाम्रो गाउँमा पानी सुक्नु आँटेको छ, त्यो भएर। कत्रो पानी पर्यो फेरि, आम्माम, हावा पानी। यहाँ चाहिँ भन्दै रातिको लागि उयो गर्दैछ, तयारी गर्नुहुँदैछ, किनकि लाइट गयो भने चाहिँ हामी पानी गरम गर्नु फेरि उठ्नुपर्छ भनेर चाहिँ एकैचोटि दुईवटा थर्मसमा पानी, तातो पानी भरेर राख्नुहुँदैछ हो। लु मेरो छोरा पनि उठ्यो, अब उसलाई भोक लाग्यो हो। खतरनाक पानी परेछ। हाम्रो बहिनी अहिले तक आएकै छैन। मेरो चाहिँ बहिनीहरू आएछ कि अहिले फिलहाल त हाम्रो घरमा लाइट गइरहेको छ हो, हाम्रो घर होइन गाउँमै। अनि हाम्रो बहिनी आउँदैछ कि, अनि बहिनीले चाहिँ अनुसारको आँखा छोपेर लिएर आउँदैछ कि, रियाक्सन हेर्छ अरे। कस्तो रहेछ नानी?
तपाईँको सिलाइ गर्यो?
आएको छुइस्?
होइन मेरो गल्ती होइन कि, मैले भनेको थिएँ कि जान्छु नक्सल, नक्सल जान्छु भनेर हो, जान्छु नक्सल, अनि तपाईँको दिदीले नजानु भनेको मैले।
ओए मुख नछुई, मुखमा चुम्मा नगर है। किन भन्छ?
बारिशले गर्दा हौ।
मुखमा चुम्मा नगर भनेको किन नि?
कहाँ डाइरेक्ट घरसम्म आएको नि, घरसम्म आएको। त्यो टोटोवालाले निक्लियो, अब दैलो ढकढक चाहिँ छैन मान्छेहरू।
दैलो खुल्लै थियो, सटाएको थियो मात्रै।
ए म बोकौँ न।
एकछिन नबोक, आउने बित्तिकै के बोकौँ भने लुगा सुगा फेर, छेउछेउ नआइजा, छेउछेउ नआइजा, लुगा सुगा फेर। ए हेर फेरि अलिक मैले भन्छु, बाहिरदेखि आएको थियो चुम्मा नगर भन्छु अहिले।
ल ले हातमा चुमा खाएको।
अनि लुगा फेर्दे।
जाऊ लुगा फेर, लुगा फेर, भिजिरहेको छौ।
यहीँ फेर्नुहुन्छ?
भनेछु नि जा लुगा फेर आइज, जा लुगा फेर आइज जा। बेसी केयर गर्नु छ, यत्रो छ नानी। लुगा सुगा फेर एकछिन बस। अनि
नमस्ते ठुलो मम्मी।
भाग्यमानी के त मलाई, के त मलाई, मैले त्यो लुगाहरू के राखेको छैन है, जहाँ छ त्यहीँ छ लुगाहरू।
जन्म हुँदै लगाइदिएको।
अँ लगाइनै कुन चाहिँ भेष? सन्डे आज शनिबार थोरै नै शुक्रबार रे, आज शुक्रबार रे।
क्या बोल रहे हैं जी?
हेमालाई चाहिँ नि आया यो त जबराको त नि एउटा चिज चाहिँ पुरा मन परेछ। के भन्दाखेरि चाहिँ
फ्राइडे हो आज, भोलि सटरडे।
के चिज भन्दाखेरि चाहिँ मोमो होइन। मोमो जहिले पनि मोमो खाइकन आउँछु ल, मोमो खाइकन आउँछु ल। उसलाई त यताको मोमो त यो दोकानदेखि पुरा मन परेछ अस्ति खाएकोदेखि। हेर्न म बस्नुको लागि स्ट्रगल गरेको हेर्नु न हौ, यहाँ पिलो निस्केर कहिले जाति हुन्छ है पिलोले।
होइन, मेन चाहिँ के हो,
म त त्यहाँ ओके भइसक्यो। अनि घरि न घरि के हुन्छ
त्यही भएर मैले बाहिरको फास्टफुडहरू खानु हुँदैन के। अब खानुपछि अब कति सिलगढीको ट्राई गरेको पनि त्यस्तो मन परेन मलाई। अनि अस्ति आउँदाखेरि यहाँ खाएँ नि जबराको मोमो, आमामा चिकन मोमो क्या मिठो। त्यही उसको स्वाद नै मेरो जिउमै अड्किरहेको छ अहिलेसम्म।
अहिले पनि के भन्छ, मोमो खानु मन पऱ्यो पुरा तल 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 लाग्यो अरे।
भोलि आज गएन नि, भोलि शनिबार हो, भोलि जान्छु,
अननोन नम्बर।
भोलि जान्छु, भोलि लिएर आउँछु। हेलो,
अनु तिमी खाने मोमो?
हजुर, मलाई मन पर्दैन मोमो।
नहीं उनका जो है ना, मैं तो ससुराल
अहिले चाहिँ हामी यत्तिकै सबैजना बसेर होइन, बहिनी यहाँ, नानी यहाँ, म यहाँ सुतिरहेको छु, हेमन उता नानीको उता सुतिराख्नु भएको छ होइन। यत्तिकै बसेर गफहरू गर्दैछ। लाइट पनि छैन, यताउताको गफहरू हुँदैछ। अब लाइट आउँछ र सब्जी
3 दिनदेखि यस्तै बारिस हुँदैछ, लाइट जाँदैछ।
जहिले म भ्लग गर्छु नि तब यो उठेर टुइकिन थालिहाल्छ हेर्न। अनि कहिले लाइट आउँछ। आज त हेमनहरूले अब चामल के अरे भात मात्रै पकाउनुहुन्छ, सब्जी किनकि दिउँसोकै छ। अनि मेरो लागि चाहिँ के सब्जी बनाइदिनुहुन्छ ल, मेरो लागि चाहिँ त्यही दालमा चाहिँ मजाले त्यो सब्जीहरू मिलाएर चाहिँ सुप जस्तो बनाइदिनु, म त्यही खान्छु।
दाल छ त।
त्यो होइन अर्को दाल क्या। अनि भोलि चाहिँ चिकन ल्याउनु हो, अनि त्यहाँदेखि म त्यसको मजाले सुप बनाएर खान्छु। ल हुन्छ गाइस, अब एकछिन भेटौँ। मेरो नानी चुइकिन थाल्यो, रुइन थाल्यो हो। सुसु गरेर होला हौ। मैले हात त किन यो गरेको फेरि? म चाहिँ निन्द्राले यस्तो मातिसक्यो कि, यस्तो मातिसक्यो कि सुतिरहेको थिएन।
ल
मेरो नानी त चुइकिँदैछ। अनि आजको खाना चाहिँ यो हो मेरो, एक टिफिन दाल छ अनि भात अनि घिउ। मैले मलाई त खाना दिनु भयो, लाइटै आएको छैन अहिले त। पुरा आउनु न बस्नु सँग। कस्तो हुन्छ नि आज दिनमा सुतिनँ कि आमाम, कस्तो निन्द्रा लागेको होइन। निन्द्राले त म त कस्तो भएको थियो अघि। अहिले त अलिकति एकछिन सुतेँ अनि एकछिन निन्द्रा आँखा खोलिरहेको छु, नभए त म त कस्तो भएको थियो अघि। त हुन्छ गाइस, अब खाइसकेर भेटौँ होइन। अब भोलि नेक्स्ट मर्निङमा भेटौँ। अहिले चाहिँ म यहीँ एन्ड मलाई राख्दैछु, किनकि भिडियो आधी मात्रै हुन्छ यहाँनिर होइन। त्यही भएर चाहिँ लाइट पनि छैन, के देखाउनु तपाईँहरूलाई हो। त्यही भएर चाहिँ यहीँ आधी यहीँ एन्ड गर्दैछु। अब एकैचोटि भोलि बिहान भेटौँ। अनि गुड मर्निङ एभ्री वान। अनि के अरे के भन्छ, भ्लग त अलिक ढिलो ढिलो हुँदैछ होइन, किनभने चाहिँ मैले त अस्ति शुक्रबार भ्लग गरेको थिएँ, बेलुकादेखि स्टार्ट गरेको थिएँ होइन। अनि शनिबारको यसमासँग शनिबारको दिन जोड्छु भनेर सोचेको थिएँ, शनिबारकोसँग नजोडेको चाहिँ आज आइतबारसँग जोड्दैछु। किन भन्दाखेरि चाहिँ हिजो मैले भ्लग पनि गरिनँ होइन। मलाई बिहान त याद भएको थियो भ्लग गर्नु छ भनेर, तर बिर्सेछु मैले होइन। अनि अब बिर्से पनि अब के के यताउता गर्दा ओर्दा यो भ्लगै गरिनँ होइन। अनि त्यही भएर चाहिँ अनि आज सन्डे, यो आजको भ्लगमा जोड्दैछु। हाम्रो अमी त्यहाँनिर फ्रेस फ्रेस भएर एकदम उयो भएर छ हो। फिलहाल त मेरो रुमको चाहिँ यस्तो छ, किनकि भर्खर उठेको हो म। मलाई भर्खर उठेको होइन, म चाहिँ उठ्नु त अघि नै उठेको। अब यताउता गर्दा नानी उठेर दुध खुवाउँदा ओर्दा तर हेमन्त अहिले भर्खर उठ्नु भएको, अनि त्यसो गर्दा अहिले फिलहाल चाहिँ रुमहरू त यस्तो छ हो, पछाडि बिस्तारै बिस्तारै मिलाउनुपर्छ। मेरो नानी चाहिँ दुध खाएर सुतिरहेको छ हो। अनि मेरो चाहिँ बिहान बिहानको यतै यो त्यही हुन्छ, यो अजवाइन पानी एक गिलास खान्छु हो। अनि त्यहाँदेखि चाहिँ अरू चिजहरू खान्छु। अनि अब हेमन्तले के के बनाउनुहुन्छ अनि चाहिँ खान्छु। अनि के भन्छ, आज हिजो त कस्तो दामी घाम लागेको थियो, अनि नानीलाई घाममा पनि देखाएँ होइन। अनि फेरि पानी पऱ्यो, अनि फेरि आज सन्डे हो। अनि टिका त छ त, टिका त अझै पनि जामा सामा लगाएर यो चाहिँ मेरो नानी चाहिँ सुतिरहेको छ अब उता फर्केर। अनि अब चाहिँ हेरौँ हेमन्तले के बनाइदिन्छ हो। अनि अब चाहिँ बिस्तारै बिस्तारै पनि गर्दैछु हो, आफू पनि काम गर्दैछु। अनि अब हेरौँ ठिकै छ। अनि एउटा चिज के भने चाहिँ अब यहाँ चाहिँ नि भरे मैले नै काम किन नगर्नु परोस्, कोही काम नगर्ने नहोस्, तर यहाँ चाहिँ शान्ति छ, एकदम शान्ति। अब यस्तो हुन्छ नि, अब कोही जग्गामा चाहिँ अब काम पनि उयो आफूले पनि गर्नु पनि पर्ने, अझै शान्ति पनि नपाउने होइन। त्यस्तो भन्दाखेरि मान्छे यतिखेर त डिप्रेसन अब हुन्छ नि, दिमागै कस्तो भएर आउँदैछ। यहाँ चाहिँ बरु आफै अलिअलि भए पनि काम गर्छु, तर यहाँ चाहिँ अब एकदम शान्ति छ कि, शान्ति। त्यही भएर चाहिँ हो खास गरी आउने मेरो मकसद चाहिँ यो हो, माइतमा आउने होइन। ए मलाई त माइतमा गएर स्याहार्छ ओर्छ भनेर त्यस्तो थिएन होइन। हेमन्तले जति सक्नुहुन्छ गर्नुहुँदैछ, अब नसकेको त अब के गर्नु होइन। अनि त्यहाँदेखि चाहिँ ब्रो
हजुर, चावल पकाउनुको लागि यो धुनुपर्छ। गुड मर्निङ एभ्रिवान, सबैजनालाई सुप्रभात।
भाइ चाहिँ भाँडा धोएको छैन, अब बिस्तारै बिस्तारै धोइदिन्छु होइन। फिलहाल त बहिनी चाहिँ यहाँ गएको छ, सायद बहिनीले धोइदिन्छ होला, के के गर्छु। के हो आमा बुढोको हालत, मेरो बुढोको हालत हेर न, कपाल हेर न, आज त्यसै नै आउनु है।
एक हप्ता भयो हाम्रो यहाँ आएर। के गएर कपालहरू कटाउँछु,
अनि के भयो रातभरि अझै भन्दा नि नपुगेन, यस्तो रिस उठ्दो मान्छे कि, यस्तो रिस उठ्दो।
निन्द्रै पुगेन हौ।
अब म एक निन्द्रा पुऱ्याएर उठाएर नि मान्छे त म यस्तो स्लो साउन्ड गरेर फोन हेर्दैछ हौ, यस्तो दिमाग खराब। यस्तो टाइम हेर्दा 1 बजिरहेको हो, अनि निन्द्रा पुगेन, बिहान निन्द्रै पुगेन हौ, निन्द्रै पुगेन भनिरहेको हुन्छ नि। टाइम पाउँदाखेरि सुत्नु आउनु छैन, अनि के अरे बेलुकाखेरि 4 बजी सुत्छ, अनि कसरी निन्द्रा पुगोस् भने दिनमा पनि सुत्दैन पनि।
निन्द्रा आउनु पनि पऱ्यो नि सुत्नुको लागि।
निन्द्रा आउनु पनि पऱ्यो नि, आज दिनमा नसुत्नु, जस्तो गर्नु नि दिनमा नसुत्नु आज।
ल
रिस पो आउँछ नि राति 1 बजी सुत्दाखेरि।
बोलायो।
अब आउनु आँट्यो, 9 बज्यो, चिसो चिसो हावा आउँदैछ पानी परेर। अहिले चाहिँ बुढाबुढी मिलेर चाहिँ हामी खाना बनाउनुको तर्फ लाग्दैछौँ है। बुढा के पाक्छ आज?
फ्राई भात, तपाईँले फ्राई गर्नु आँटेको फ्राई राइस, त्यो खानु आँटेको?
भोक लाग्यो नि त। यहाँ चाहिँ हाम्रो भात उम्लिँदैछ। यहाँ चाहिँ हिजो राति मैले के अरे सिम्पल टाइपको पुलाउ बनाएको थिएँ होइन, त्यही अब यो तताउँदै यो के अरे घिउमा उयो गर्दैछु, यसलाई फेरि तताउँदैछु। अनि अब यो अलिअलि खाने हो खाजा। अनि त हाम्रो चाहिँ त्यही हो दाल अनि सब्जी पाक्दैछ। आज चिकन ल्याउनु होइन,
अँ।
दालको त यही त थाहै छ, स्पेसल दाल। खानासाना खाएर नुहाइँदै गरेर एकदम बसिरहेको छु होइन नानीसँग। मेरो नानी चाहिँ भर्खर सुतेर उठ्यो, अब एकछिनमा उसलाई खाना चाहिन्छ, अहिले चाहिँ सुतेर उठेको छ, एकदम उयो भएछ, शान्ति भएर। अहिले चाहिँ म र नानी चाहिँ एकदम दुईजनाको उयो हुँदैछ, आमा छोराको टाइम स्पेन्ड हुँदैछ। अनि हेमन्त चाहिँ उहाँ जानुभएको छ भाउजूकोमा होइन, अलिक काम छ त्यही भएर जानुभएको छ। मेरो छोरा त भर्खर सुतेर उठिरहेको छ नि। किन? अनि अब चाहिँ भ्लग म यहीँ एन्ड गर्छु होइन। यो भ्लग चाहिँ यस्तै ऱ्यान्डम भ्लग हो होइन। I hope तपाईँलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। Bye everyone, bye. नानी गर्छ, मेरो नानी चाहिँ पुरा होइन पुरा कन्छ। यस्तो कन्छ कि आमाम छक्कै बसेको जस्तो हुन्छ नि, कस्तो उसलाई पुरा जिउ दुखेको जस्तो। अब रुयो है, रुयो है, अब रुयो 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 रुयो। आमै। हुन्छ गाइस, अब नेक्स्ट भ्लग भेटौँ होला।